हेलो दर्शकवृन्द, नमस्ते साथीहरू, तपाईहरु आराम कुशलै हुनुहुन्छ होला। साथीहरू, bachelor pass direct working visa यानि कि गिजिन्कोकु भिसामा तपाईहरु यदि आउन चाहनुहुन्छ, खोजिरहनु भएको छ राम्रो कन्सल्टेन्सी र तपाईले N4 लेभलको पास गर्नुभएको छ अथवा पढ्दै हुनुहुन्छ भने तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईहरुलाई राम्रो एउटा कन्सल्टेन्सी तपाईलाई रिकमेन्डेड गर्न सक्छु र कन्सल्टेन्सी हाम्रो भन्ने चाहिँ होइन, रिकमेन्डेड तपाईहरुलाई गरिदिने मात्रै हो मैले भन्न चाहन्छु। र त्यसै गरी र त्यसमा चाहिँ तपाईको कस्ट कति लाग्छ, उमेरको हद कति हुन्छ, त्यसै गरी तपाईले कुन कुन सब्जेक्टबाट ब्याचलर पास गरेकोलाई चाहिँ मस्ट प्रायोरिटी हुन्छ भनेर सोधिरहनु भएको थियो। उमेरको हद भनेको त्यही हो साथीहरू, काम गर्ने योग्य खालको उमेर चाहियो भनेको मतलब 18 वर्षदेखि 40 45 40 वर्षसम्मको लागि अलिकति मान्य भयो नि त। अनि पढाइको भनेको चाहिँ ग्याप जति भए पनि चल्छ साथीहरू। र तपाईँले योभन्दा पहिला कतै जापान गर्नुभएको छैन, रिजेक्ट भएको छैन भने चाहिँ एकदम राम्रो हुन्छ। रिजेक्ट केस हो भने चाहिँ त्यो डकुमेन्टहरू चाहिँ हुँदा अलिक राम्रो हुन्छ भन्न चाहन्छु। र तपाईँले जुनसुकै सब्जेक्टमा ब्याचलर पास गरे तापनि तपाईँहरूले एप्लाई गर्न मिल्छ भन्न चाहन्छु। र त्यसै गरी उमेरको हद पनि भयो। कस्टको लागत भनेको चाहिँ तपाईँको 6 लाख रुपियाँ जति लाग्छ, 6 लाख रुपियाँ लाग्छ। यसमा तपाईँको आफ्नो चाहिँ प्लेन खर्चहरू आफ्नै हुन्छ भन्न चाहन्छु। र टाइमको ड्युरेसन कति लाग्छ भनेर पनि सोधिरहनु भएको हुन्छ। टाइमको ड्युरेसन भनेको चाहिँ त्यही हो साथीहरू, नाइती आइसकेपछि तपाईँहरूको नाइती आइसकेपछि सिओई एप्लाई गर्न 15-20 दिन लाग्छ। त्यसपछि सिओई आइसकेपछि तपाईँ सिओई आउन टाइमिङ चाहिँ भनेको चाहिँ अब तपाईँको 12 दिनदेखि तपाईँको 3 महिना, 4 महिना, 5, 6, 7 महिना पनि लाग्न सक्छ। यति नै लाग्छ भनेर चाहिँ भन्न सकिँदैन भन्न चाहन्छु। त्यही हो साथीहरू, समग्रमा तपाईँले बुझ्नुभयो होइन। कुनै पनि ठाउँमा तपाईँहरूले यदि पढ्न चाहनुहुन्छ भने, पढ्दै हुनुहुन्छ भने एकदम तपाईँ कम्पनी साइन भएर चाहिँ आउनु होला भन्न चाहन्छु। डाइरेक्ट चाहिँ साइन पनि भन्छ जसलाई कम्पनी साइन डाइरेक्ट तपाईँको यहाँ आएर काम गर्ने ठाउँमा मात्रै तपाईँ इन्टरभ्यू दिनु होला अनि आउनु होला भन्न चाहन्छु। र तपाईँले चाहिँ हाकेन थ्रु नआउनु होला। अहिले एकदमै जापानमा यो बिगबिगी चलेको छ, एकदम रुवाबासी चलेको छ, काम पाएन, कोठा पाइएन, बस्ने ठाउँ ठेगाना छैन भन्ने यस्तो तपाईँले न्युजहरू सुनिरहनु भएको छ। हो त्यस्तै हो, हाकेनहरूबाट चाहिँ आउँदा गाह्रो हुन्छ। सबै हाकेनलाई म भन्न चाहदिनँ, कुनै कुनै हाकेनहरूले यस्तै गरेर चाहिँ अहिले यो भिजा।